यो वर्ष 2074 विजया दशमी, शुभ दीपावली, छठ लगायतका सम्पूर्ण चाडपर्वहरूको सन्दर्भमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मुख्य गरिकन अर्घाखाँचीवासी दाजुभाइ दिदीबहिनी र बुवा आमाहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबै जिल्लावासी र देशवासी जनसमुदायहरूको प्रगति र उन्नतिको कामना पनि गर्न चाहन्छु। जहाँसम्म हामीले हाम्रो देशमा पुरानो निरङ्कुश व्यवस्थाको चपेटामुनि हामी लामो समय पर्यौं र पछिल्लो चरणमा हामीले निरङ्कुश व्यवस्थाको अन्त्य गर्यौं, हामीले संविधान पनि निर्माण गर्यौं र राजनीतिक व्यवस्थामा पनि परिवर्तन गर्यौं, संविधान कार्यान्वयन पनि हामीले गरिसकेका छौं। अबको हाम्रो लक्ष्य भनेको शान्ति, स्थिरता, पूर्वाधार विकास र आर्थिक समृद्धि हो। यो सन्दर्भमा हामी देशभित्र रहने र देश बाहिर रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एकाकार भएर देशको समृद्धिमा हामी एक ढिक्का भएर अगाडि बढ्नेछौँ। अहिले दुःखको कुरा के छ भनेदेखि हामी यो विभिन्न यो वर्षका चाडपर्वहरू हामी मनाइरहेका छौँ, तर हाम्रो मुख्य समस्या भनेको देशको गरिबी र बेरोजगारीको समस्या छ। हामीले यो चाडपर्वहरू मनाइरहँदा हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू विदेशका खाडीहरूमा र अरबका गल्ली गल्लीहरूमा छटपटाइरहेका छन्। यसको अन्त्यको लागि हामीले देशमा अब पूर्वाधार विकास र आर्थिक समृद्धिको लागि हामी एक ढिक्का भयौँ भने हामीले हाम्रो देशलाई समृद्धि गर्नेछौँ र हामीले गरिबी हटाउनेछौँ र रोजगारी सिर्जना गर्नेछौँ। म एक जनप्रतिनिधिको हैसियतले मैले आफ्नो तर्फबाट जे जति गरेको छु त्यसलाई अझ तीव्र रूपमा अगाडि बढाउनको लागि आगामी दिनहरूमा मेरो पुरापुर दिल, दिमाग र आफ्नो क्षमताले भ्याएसम्म देशको समृद्धिको लागि र म रोजगारी सिर्जनाको लागि म दत्तचित्त रहनेछु र सबैको साथ सहयोग मिल्नेछ भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।